पारी ना बासा बुया सो पारी ना बासा बुया या सो बासा बासा बासो बासा बासा बा।
उग्रतारा माताको दर्शनबाट फर्किएर सिरौला भन्ने गाउँमा आएको छौँ, जुन चाहिँ डडेल्धुराको अमरगढी नगरपालिकामा पर्दछ, पोखराको ठ्याक्कै तल पर्दछ। अहिले हामी त्यो गाउँमा छौँ। यहाँ चाहिँ हाम्रो भट्टकाजीहरूको त्यो पूजा भइरहेको छ। यहाँ हामी चाहिँ सुरेन दाई, हामी वीरेन दाई, हामीहरू लगभग धेरैजना यहाँ आएको छौँ पूजामा र उहाँहरू चाहिँ अहिले पूजामा हुनुहुन्छ। हामी चाहिँ यो गाउँको तल भएको दृश्यहरू एकदमै राम्रो देखेर ल त जानुपर्छ भनेर हामी तिनजनाको टिममा बनेर हामी चाहिँ आइरहेको छौँ। मसँग दुईजना मेरो टिममा हुनुहुन्छ, उहाँको इन्ट्रोडक्सन उहाँबाटै।
नमस्ते, मेरो नाम चाहिँ आयुष पनेरू, म चाहिँ गुलरिया कञ्चनपुरबाट। So guys, now we are watching Far Western Rider YouTube channel. So guys, please subscribe it. Thank you.
Thank you,
नमस्ते, मेरो नाम रोहित फुलारा, म गोदावरी नगरपालिका वडा नम्बर 6 मा बस्छु। फारेस्ट राइडिङ युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
thank you very much. उहाँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न रिक्वेस्ट गर्नुभएको छ। So guys, please don't forget to subscribe and watch full video. Okay, thank you very much. तपाईँलाई म सँगै देखाउँछु। यो चाहिँ न्वालो हो है। यो न्वालोमा छौँ हामी। यो न्वालोबाट पानी भरेर अब यहाँबाट हामी लगभग लगभग आधा घन्टा तल ओह्रालोमा गएर एउटा सानो सुन्दर गाउँ माथिबाट देखिरहेको छौँ, त्यो गाउँलाई खिच्न गइरहेको छौँ। हेर्नुहोस्, यहाँबाट हामीले चिसो पानी लिइसकेको छौँ। न्वालो भनेको सायद तपाईँहरूलाई थाहै होला, पहाडतिर एउटा मुहानमा यसो होइन घर जस्तो बनाएर एउटा कुवा त भन्न मिलेन, धारा पनि भन्न मिलेन, न्वालो भन्छ यसलाई। यस्तो टाइपको हुन्छ। हामी यहाँबाट पानी भरेर अब अगाडि बढिरहेको छौँ। र सानो बहिनीले होइन यहाँ बाख्रा चराइराख्नु भएको छ। आज शनिबार स्कुल बन्द छ है, यसरी बाख्रा चरिरहेको छ। हामी चाहिँ अब यहाँबाट यो बाटो भएर तिनजनाको ग्रुप अगाडि बढिरहेको छौँ। गर्मी पनि छ, चिसो हावा चलिरहेको छ। हामी यस्तो बाटोबाट अगाडि बढिरहेको छौँ, देख्न सक्नुहुन्छ। उतातिर चाहिँ त्यो अहिले हामी भएको ठाउँ चाहिँ यो अमरगढी एकदमै राम्रो छ। सानो बाबु बाख्रा लिएर दुग्रिरहेको एकदम होइन। हामी यता माथिबाट आएको। हामी चाहिँ ऊ त्यो गाउँलाई ड्रोनबाट एकछिन कैद गर्नुपर्छ भनेर गइरहेको छौँ है। हामी ऊ त्यो तलसम्म जान्छौँ र त्यहाँबाट त्यो गाउँलाई क्याप्चर गरेर अनि हामी यतातिर पनि घुम्न जान सक्छौँ।
मामा यतादेखि तल जाने।
हामी यस्तो बाटोबाट गइरहेको छौँ, देख्न सक्नुहुन्छ। तिनजनाको टोली अगाडि बढिरहेको छ है। त्यो हावा चलिरहेको, चिसो हावा, पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो आनन्द छ, एकदम चिसो हावा चलिरहेको छ, एकदम मस्त। केटाहरू थाक्यो क्या हो, थकाइ लाग्यो? बानी छैन पाहाडमा हिँडेको है।
लाइफमा फर्स्टचोटि यस्तो हिँडेको।
भाइहरू चाहिँ पाहाडमा नहिँडेको रहेछ। ल अब यिनीहरूलाई एकचोटि लिएर ऊ त्यो हाम्रो डेस्टिनेसन चाहिँ ऊ त्यो गाउँ हो। एक्ज्याक्टली माथिबाट हामीले हेर्दाखेरि त्यो गाउँलाई एकदम सुन्दर गाउँ देखेर हामी चाहिँ त्यो गाउँलाई मात्रै क्याप्चर गर्न गइरहेको हो है। बाटो चाहिँ यस्तो छ, सानो 1-1.5 घन्टाको ट्रेकिङ पनि भइरहेछ। रमाइलो छ, हावा चलिरहेको छ चिसो चिसो। यस्तो यतातिर सबै यो रम्बासको उ छ, यो बोटहरू छ पुरै। दुग्रो दुग्रो केटा, दुग्रो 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 दुग्रो।
तल जाने।
तल तल एकदम तल पाली जाने हो। अब हामीहरू लगभग लगभग यो ओह्रालोको फेदीमा पुगिसकेको छौँ। हामी ऊ त्यो फेदमा पुग्छौँ। त्यहाँ पुगिसकेर फेरि त्यहाँबाट हामी माथि गएर योबाट यस्तो यो नागबेली बाटो छ, त्यहाँ माथि जान्छौँ र त्यो गाउँलाई के क्याप्चर गर्छौँ। अब हामी लगभग लगभग खोलातिर पुग्न लागिसक्यो।
खोलामा पुगेर फेरि हामीले उकालो चढ्नुपर्ने हो। ल जाँदा जाँदै बाटोमा यस्तो ताल पनि भेटिएको छ सानो, अनि
माछाहरू
मजाको खोला छ। अब खोलाको तिरैतिर हामी एकछिन जान्छौँ। सर खोलाको तिरैतिर गएर हामी चट्ट लाएर यतातिर बाटोमा मिसिन्छौँ। अहिले बाटो भेटाइसकेको छौँ। अब सर हामी अब माथि डाँडा लागे। अब चाहिँ एकदमै ठाडो उकालो छ, केटाहरू एकदमै एक्साइटेड, थकित भएको छैनन्, अब थाक्ने हुन् केटाहरू।
थकित अवस्थामा छन्।
ठाडो 15-20 मिनटको ठाडो उकालो चढेर हामी यसो मजाको ठाउँमा पुगेको छौँ। पिपलको बोट छ, बरको बोट छ, पिपल चौतारा बनाएको छ। ल भान्जाहरू पुगेर यहाँ बसिसक्नु भएको छ। कस्तो लागिरहेछ गाइज?
हजुर आफै देख्न सक्नुहुन्छ हामीहरूको हालत। लाइफमा फर्स्टचोटि पहाड आएको, यति हिँडाएर कस्तो थकाइदिनु भयो।
ल नेक्स्ट टाइम यो अनुभवलाई कुनै ठुल्ठुलो हिमाल चढ्नमा, ठुल्ठुलो पहाड चढ्नमा अनुभव बनोस्। गुड लक छ है। ए उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सा।
यता त खुट्टा मात्र जाँदैछ।
ऊ त्यहाँबाट आएको हामी है, ऊ त्यो गाउँबाट आएको, सिरौला भन्ने गाउँ हो त्यो। त्यहाँबाट हामी यो ट्रेल भएर यहाँ तल खोला गएर त्यो खोलाबाट यो पिपलको बोट हुँदै यो ट्रेलबाट अब हामीहरू सरर ऊ त्यो डाँडामा माथि जान्छौँ। एकदम सुन्दर गाउँ छ त्यहाँ, सानो गाउँ छ। गाउँको नाम मलाई ठ्याक्कै थाहा भएन, म त्यहाँ गएर के रहेछ त्यो गाउँको नाम भनौँला। एकदम रमाइलो ठाउँ छ। माथि अमरगढी चाहिँ त्यहाँ हो, डडेल्धुरा बजार। ऊ त्यो चाहिँ पोखरा हो, ऊ त्यो उग्रतारा मन्दिरको जङ्गल हो त्यो देखिने। हामी ठ्याक्कै त्यसको तल छौँ। अब हामी अगाडि बढिरहेको छौँ, एकदम रमाइलो यात्रा भइरहेको छ। ल अब हामी इनर्जी साथ दौड्छौँ। भाइ यो गाउँको नाम के हो?
सल्लागाउँ दाइ।
सालगाउँ होइन?
हजुर, सल्लाह यहीँ हो दाइ, सल्लागाउँ, रोहित बोहरा।
भाइको घर कहाँ? के हो नाम? रोहित बोरा होइन?
हजुर
ल हामी चाहिँ सानो एउटा भ्लग बनाइरहेछौँ है रोहित बोरा भाइ, फारसुन राइडरमा बेलुका हेर्नु है त।
हजुर, ल ल हुन्छ, ल ल हुन्छ हुन्छ, ल ल ल।
ल thank you यार। अब कति मिनट लाग्छ माथि पुग्न? ल 5 मिनट हामी पुग्छौँ। ल ल thank you. कस्तो सुन्दर छ यहाँबाट देखिने दृश्य। गर्मी छ एकदमै, एकदम गर्मी छ। अब हामी गाउँ पुग्नै लागिसकेको छौँ, अलिकति छ गाउँ पुग्न। जति माथि माथि जाँदैछौँ त्यति त्यति सुन्दर दृश्यहरू देखिरहेछ। हेर्नुहोस् त दृश्य। ऊ त्यो बाटोबाट आएको हामी, ऊ त्यो बाटोबाट आएको हामी, यहाँबाट आएर यहाँ गएर यहाँबाट फेरि यस्तो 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 गर्दै यहाँबाट यहाँ आएर अब हामी यहाँ पुग्दैछौँ। देख्न सक्नुहुन्छ हामी गाउँ पुगिसके। यो चाहिँ गाउँ हो। खेतहरू आयो है। गाउँको बाटो चाहिँ यस्तो बनाएको रहेछ, चट्ट डिबिसी गरेको छ। यो देख्दाखेरि मलाई चाहिँ साइकलको याद आइरहेको छ। यहाँ साइकल चलाउनु बडा मजा आउँथ्यो होला है। रमाइलो छ। हामी चाहिँ अब यहाँबाट, चिसो छ भाइ पानी, चिसो छ पानी।
हो। ल हामी एकछिन चिसो पानी पिन्छौँ अनि यहाँबाट अगाडि बढ्छौँ। हामीलाई लाग्छ अब यहीँबाट एकछिन हामी ड्रोन सट पनि लिन्छौँ।
पारी ना बासा बुया सो पारी ना बासा बुया या सो बासा बासा बासो बासा बासा बसु कासा बिरी मिलाइदिन्छ उसो कासा बिरी मिलाइदिन्छ। जारी धन कासा गासा उसो धन कासा गासा मेरा दाइको ठाकाइ बिसो आउँतिर बाउतिर धीर सुजिटाइरया घुम्दैरया सुजिटाइरया घुम्दैरया यो आजादी उसो हमारै गाउँतिर उसो हमारै गाउँतिर।
अब हामी यो सालगाउँमा सानो एउटा यो भिडियो खिच्यौँ, तपाईँले जो ड्रोनमा हामीले सर्ट देखाएको छौँ। यो चाहिँ डडेल्धुराको अमरगढी नगरपालिकाको वडा नम्बर 7 मा पर्छ। सल्लागाउँ भन्छ यसलाई। यो गाउँ एकदम सुन्दर गाउँ छ, सानो गाउँ छ र उग्रताराबाट लगभग 2 घन्टाको यो ट्रेकिङको लागि पनि एकदमै राम्रो छ, एकदमै पर्यटकीय सम्भावना बोकेको छ। हामी यहाँ आएको छौँ, उहाँहरू सबैजना खाना खाएर जानुहोस्, खाना खाएर जानुहोस्, खाना खाएर जानुहोस् भन्दै हुनुहुन्छ होइन। एकदम माया प्रेम, एकदमै आफ्नोपन बोकेको गाउँ छ। हामी अलि हतारमा छौँ, हामीले पल्लो गाउँ जानुपर्ने छ। हाम्रो खाना त्यहाँ रेडी भइसकेको हुनाले हामी उहाँको खाना चाहिँ अर्कोचोटि खाने बाचा गर्दै अब यहाँबाट छुट्टिँदैछौँ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। ल त बस्नु होला है त। ल ल नमस्कार, ल बाई बाई। ल पछाडि देख्न सक्नुहुन्छ मन्दिर छ यहाँ है। हिजो यो ठाउँमा पूजा भएको थियो। हाम्रो भट्टकाजी परिवारका सम्पूर्ण सदस्यहरू यहाँ आएर पूजा गर्नुभएको थियो। अब हामी यहाँबाट अगाडि बढ्छौँ र अगाडिबाट बाटो भेटिन्छ र त्यो बाटो हामी दुगुरेर जान्छौँ। हामी लेट भइसकेको छ, हामीले धनगढी पनि फर्किनु पर्नेछ। तर यहाँ देख्न सक्नुहुन्छ कृषि कार्यको लागि एकदमै राम्रो लाग्यो मलाई। हेर्नुहोस् क्याप्सिकम, सिमला मिर्च यहाँ पुरै फलेको छ है। खुर्सानीहरू, तपाईँको यो सागसब्जीहरू, तरकारीहरू हेर्नुहोस्, काउलीहरू सबै लागेको छ। एग्रिकल्चरमा एकदमै राम्रो लाग्यो यो गाउँ। दुर्गम भए पनि एकदमै व्यवस्थित तरिकाले उहाँले कृषि गर्नुभएको छ। खुसी लाग्यो। उहाँहरूले हामीलाई खानाको लागि अफर गर्दै हुनुहुन्छ, खाना खाएर जानुहोस् भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ खाना खाएनौँ। ल दिदी धन्यवाद, नमस्कार। हामी चाहिँ अब तिनजना रन्क्यौँ। गाइस भोक कतिको लाग्छ? ल लास्टै भोक लागेको छ केटाहरूलाई। अब हामी यहाँबाट 1 घन्टा दुगुर्छौँ र हामी गाउँमा पुग्छौँ, पल्लो गाउँमा सिरौला। र त्यहाँबाट हामी खाना खाएर एकछिन रेस्ट गरेर धनगढीको लागि लाग्छौँ। गाउँ चाहिँ एकदम सुन्दर छ, हेर्नुहोस् काम चलिरहेको छ, पानी ट्याङ्कीहरू बनिरहेको छ, चारैतिर हरियाली, पारीतिर पुरै सलेरी जङ्गलहरू छ। ऊ त्यो डाँडा चाहिँ बैतडी बझाङ खोड्पेतिर जाने बाटो हो, त्यहाँबाट गाडी जान्छ, हाइवे हो त्यो। हामी चाहिँ अगाडि बढ्दैछौँ। ल हेर्दै गर्नुहोस्।
म खडक बोहरा, अमरगढी नगरपालिका वडा नम्बर 7 सल्ला गाउँ मेरो घर हो। तर म अहिले अमरगढी 7 को वडा अध्यक्ष हो, जननिर्वाचित वडा अध्यक्ष हो। र डडेल्धुरा जिल्ला एउटा प्राकृतिक हिसाबले सुन्दर जिल्ला छ। यहाँ महाभारतदेखि चुरे पर्वतदेखि लिएर भित्री मधेससम्म र यहाँ मध्य पहाडीका हिसाबले राम्रो बनावट, भू बनावटको हिसाबले सुदूरपश्चिममै सबभन्दा राम्रो भू बनावटका हिसाबले राम्रो राम्रो जिल्ला पनि हो, सुन्दर जिल्ला पनि हो। र हाम्रो वडा नम्बर 7 मा सानो एरिया भए पनि यहाँ विभिन्न किसिमका जात जातिका मान्छेहरू मिलेर बसेका छन्। र यहाँ धर्ममा हिन्दू धर्म नै सबैभन्दा अगाडि छ। र यहाँ अरू जात यो क्रिस्चियन धर्मका मान्छेहरू केही मात्र बस्छन्, अरू धर्म यहाँ पनि छैन। र अर्को कुरा, मेरो गाउँ, मेरो जन्मस्थान सल्ला गाउँ, जहाँ यो भिडियो बनेको छ, यहाँ एउटा 65-66 सालदेखि हामीले यो तरकारी खेतीमा हामी यहाँको किसानहरूलाई तरकारी खेतीमा हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ। र अहिले आएर एउटा किसिमको उत्पादन क्षेत्रमा तरकारीको क्षेत्रमा डडेल्धुरा जिल्लाकै एउटा नमुना गाउँको रूपमा पनि यो स्थापित भइसकेको गाउँ हो। र अहिले आएर सबै यसको सिको गरेर डडेल्धुरा जिल्ला के वडा नम्बर 7 ले सबै क्षेत्रमा तरकारीको उत्पादन पनि गरिरहेका छन्। र यहाँको तरकारीले तराईका जिल्लाहरूलाई पनि अहिले वर्षायाममा चाहिँ यहाँको तरकारीले धेरै ठुलो आपूर्तिको काम गरिरहेको छ। र हाम्रो त्यसमा सल्ला गाउँले पनि धेरै ठुलो टेवा पुर्याएको छ। र यहाँको धार्मिक हिसाबले जुन किसिमको हाम्रो होमस्टेका कुराहरू छ, होमस्टेमा पनि हाम्रो अतिथि देव सत्कार गर्ने परम्परा छ। त्यहाँ बेलुकातिर आएका पाहुनाहरूलाई हामी सम्मान साथ आफ्नो घरमा राख्ने चलन छ, उनीहरूलाई खान बस्नको व्यवस्था गरिन्छ। र अब अहिले चलिरहेका होमस्टेहरू जो छन् त्यो होमस्टे अनुसार एउटा किसिमको पर्यटनका हिसाबले जुन किसिमको गर्ने किसिमको गरिन्छ, त्यसका लागि अब हामी यहाँको शैलेश्वर मन्दिरदेखि लिएर उग्रतारा मन्दिरसम्मका कुराहरू, कस्या टाकुरीका कुराहरूलाई पर्यटनसम्म जोडेर होमस्टे कुराहरू पनि अगाडि बढाउने कुरामा हामीले यसको पहल गर्ने कुरामा अबको केही वर्षमा हामी यो पहलमा लाग्नेछौँ। त्यसको लागि हाम्रो प्रयत्न जारी रहन्छ।
म अमरगढी नगरपालिका वार्ड नम्बर 7 भटगाउँ मेरो घर र गगन सिंह भण्डारी मेरो नाम। म अहिले नवनिर्वाचित जिल्ला समन्वय समिति प्रमुख र यहाँहरूले भन्दै गरेको कुरा अमरगढी नगरपालिका वार्ड नम्बर 7 सल्ला गाउँको बारेमा जानकारीका बारेमा यहाँ सल्ला गाउँ एउटा पर्यटकीय दृष्टिकोणले पनि अलि महत्त्वपूर्ण गाउँको रूपमा चिनिन्छ र यहीँ नेपाली काङ्ग्रेस डडेल्धुराका पार्टी सभापति, केन्द्रीय सभापति शेरबहादुर देउवाज्यूको गाउँको रूपमा पनि चिनिन्छ। पुरा उहाँ यहाँबाट सरेर जानुभएको र शैलेश्वर महादेव देवताको पनि मन्दिर त्यहाँ अवस्थित छ, देउखुरी मन्दिरको रूपमा अवस्थित छ र त्यो गाउँमा बस्ने किसानहरूले, गाउँवालाहरूले तरकारी खेतीका रूपमा, व्यावसायिक तरकारी खेतीका रूपमा अवलम्बन गरेका छन् र यसबाट उहाँको जीवन सुधारका कुराहरूमा अलि आफ्नो जीवन सुधारमा अलि परिवर्तन आएको जस्तो अनुभव छ र यसका लागि अझै के गर्नुपर्ने र बजारीकरणका कुराहरूमा त्यो कोल्ड स्टोरका कुराहरूमा पनि गर्नुपर्ने देखिन्छ। र हामीले अब जिल्लाले हेर्नुपर्दा अब सल्ला गाउँसँग जस्ता गाउँहरू अन्य गाउँहरूलाई पनि बनाएर त्यहाँको राम्रो गरेर व्यावसायिक रूपले गर्ने र कोल्ड स्टोरका रूपमा गरेर बेमौसमी तरकारीका रूपमा तरकारी र बजारमा उपभोक्ताहरूले पनि सर्वसुलभ रूपले पाउने र स्वच्छ पाउने तरकारी स्टोरका रूपमा सञ्चालन गर्नेका रूपमा पनि हामीले सोचिराखेको अवस्था छ। र यो गाउँलाई अन्य गाउँहरू, अन्य जिल्लाभरिका गाउँहरूका ठुलो स्टोर डडेल्धुरामा बनाउने र यसबाट अन्य जिल्लाहरूमा निर्यातका लागि पनि पहल गर्ने कुरा मैले विश्वासमा राखेको छु। र।